अब मैले कसको विरोध गर्दै थिएँ? काङ्ग्रेस, एमाले, माओवादी यिनीहरूको विरोध गर्दै थिएँ नि त, होइन? अरू यी मधेसवादी भन्ने दलहरूको विरोध गर्दै थिएँ, किनकि उनीहरूले यही व्यवस्था हुनुपर्छ, यो व्यवस्था ढाल्नु हुँदैन भन्थे। अब त्यो मैले जसलाई विरोध गर्दै थिएँ त्यहीँनिर अर्को गएर मिसियो कि त्यहाँ थपिएको मात्रै हो रासोपा, किनभने उहाँहरू पनि पुरानोले मानेकै व्यवस्था ठिक रहेछ, यो व्यवस्था चाहिँ टिकाउनुपर्छ भन्नुहुन्छ नि त।
ओके।
उहाँहरूले त हामी व्यवस्था परिवर्तन गर्न आएको होइन भन्नुभएको छ नि त। व्यवस्था यही टिकाउनुपर्छ भन्ने त मेरो दुश्मनै हो। त्यो एक नम्बरमा दुश्मन को रहेछ मेरो? जेठो भाइ काङ्ग्रेस रहेछ, माइलो भाइ एमाले रहेछ, साइलो भाइ माओवादी रहेछ, होइन? त्यसै काइलो, अन्तरे, ठाइलो, राइलो को को हुन्, यी सबै व्यवस्था मान्नेहरू हुन्। त्यही मध्येमा अर्को भाइ थपिन गएको यो व्यवस्था मान्ने रासोपा मात्रै हो। मैले कहिले पनि कुनै दल, कुनै व्यक्तिको होइन, म व्यवस्थाको विरोध गरिरहेको छु। रवि लामिछानेज्यूले त पैसा ल्याएको प्रमाणै भेटियो, किनकि उहाँले, मैले भनेको होइन नि, देखाइदिउँ यहाँ भिडियो, शिशिर खनालज्यूले भन्नुभएको छ 27 करोड चाहिँ रवि लामिछानेज्यू प्रबन्ध निर्देशक भएपछि रवि लामिछानेज्यूले चेक काटेर दिने खातामा ल्याइएको छ। मेरो भनाइ होइन नि हो, शिशिर खनालज्यूको भनाइ हो। उहाँलाई अनुसन्धान हुनुपर्छ, मैले भनेको होइन नि, रासोपाकै निर्णय हो। किनकि रासोपाको नेता मन्त्री भइसकेको शिशिर खनालज्यूले नै सही गरेर उहाँमाथि कारवाहीको सिफारिस गर्नुभएको छ। त्यो मैले भने हो र होइन नि त, उहाँकै पार्टीको नेताले भनेको हो। व्यवस्था यही टिकाउनुपर्छ भन्ने त मेरो दुश्मनै हो। रासोपाले हाम्रो तर्फबाट तपाईँ उठ्नुहोस् भनेर मलाई त्यो फारम भर्ने हुन्छ कि उम्मेदवार बन्नका लागि पहिला एउटा फारम भर्ने पार्टीकै भित्रको हो, त्यो मलाई इमेलमै पठाएको छ, अहिलेसम्म सुरक्षित छ।
ओके।
अहिले पनि मैले जे कुरा भन्दैछु यो कुरो सत्य साबित भएरै छोड्छ नेपालमा, यो व्यवस्था ढल्छ ढल्छ, उहाँलाई अनुसन्धान हुनुपर्छ, मैले भनेको होइन नि, रासोपाकै निर्णय हो।
ओके।
किनकि रासोपाको नेता मन्त्री भइसकेको शिशिर खनालज्यूले नै सही गरेर उहाँमाथि कारवाहीको सिफारिस गर्नुभएको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
पछिल्लो समय रवि लामिछाने पूर्व गृहमन्त्री तथा रासोपा सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा चाहिँ उहाँ हिरासतमा हुनुहुन्छ। यतिखेर उहाँका छानबिन भइरहेको छ। त्यति जेल अगाडि चाहिँ स्वागत नेपाल अलिकति रवि पछि अलिक विरोध धेरै गर्नुहुन्थ्यो, पछि अलिकति साइलेन्टमा बस्नु भयो कि भन्ने एउटा प्रश्न चाहिँ यहाँलाई सुरुमै गरिहालेँ, किनभने यो प्रश्न गरिदिनु भनेर भनेर पनि यहाँलाई यो प्रश्न राखेँ।
हजुर
त्यहीँबाट सुरु गरौँ। किन तपाईँ साइलेन्ट बस्नुभयो हो?
हजुर, यो अचम्म छ कि मलाई रवि लामिछानेको विरोध मात्रै गर्छ धेरै जहिले पनि भन्नेहरू पनि हुनुहुन्छ। रवि लामिछानेज्यूले कैलाश सिरोयाको विरुद्धमा एक्सन लिँदाखेरि चर्को रूपमा अमेरिकाले पनि रवि लामिछानेलाई गाली गरेर विज्ञप्ति निकाल्यो नि। अमेरिकाको विरोध गर्ने मान्छे र रवि लामिछानेलाई समर्थन गर्ने मान्छे मै थिएँ।
ओके।
अनि स्वागत नेपालले यसो गर्यो भनेर चाहिँ भन्थ्यो, यो त बाहिर चाहिँ विरोध गरे जस्तो गर्ने, भित्र चाहिँ रवि लामिछानेलाई समर्थन गर्दो रहेछ भने। अहिले पनि मलाई एक कोणबाट हेर्नेहरूले मात्रै उहाँको विरोध वा समर्थन देख्छन्, तर मेरो विरोध चाहिँ यो अहिले नेपालमा जुन व्यवस्था छ यो व्यवस्था मान्नेलाई म जहिल्यै विरोध गर्छु, त्यो जोसुकै होस्।
ओके।
संसदीय व्यवस्थाको म विरोधी हुँ र मैले रवि लामिछानेज्यू राजनीतिक दल खोल्नुभन्दा पहिलादेखि नै धेरैचोटि विरोध गरेर म धेरैचोटि पक्राउ परेको मान्छे। किन भन्दा त्यति बेला मैले रवि लामिछानेज्यूको विरोध गर्दिनँ थिएँ नि, किनकि उहाँ यही व्यवस्था हुनुपर्छ, चल्नुपर्छ भन्नुहुन्न थियो, उहाँ त पत्रकारिता गरिरहनु भएको थियो। तर यो व्यवस्था ढाल्नै पर्छ भनेर लागेको मलाई पटक पटक काङ्ग्रेस, एमाले, माओवादी सबैले पक्राउ गरे, मुद्दा चलाए। अहिले पनि रासोपाका सबै मान्छेहरूले यो व्यवस्था चाहिँ ठिक छैन है, यो व्यवस्थामा जो आए पनि बरु त्यसैलाई अप्ठ्यारो पार्छन् भनेर मैले भनेको त रवि लामिछानेकै हितमा थियो नि। यो व्यवस्थामा जो आए पनि त्यसलाई यो व्यवस्थाले काम गर्न दिँदैन।
ओके।
प्रत्यक्ष निर्वाचित कार्यकारी भयो भने जस्तो मेयरहरू अहिले बालेन हर्क गोपीहरूले काम गर्न पाउनु भएको छ नि, हो।
स्वतन्त्र रूपमा।
किन भन्दा उहाँहरू प्रत्यक्ष निर्वाचित, वडाध्यक्ष र वडा सदस्यको भोटले मेयर छानिन्थ्यो भने काम गर्न पाउनुहुन्न थियो, ढालिदिइहाल्थे।
अहिले सांसदहरूको भोटले प्रधानमन्त्री छानिन्छ नि त, त्यसैले सांसदको भोटले प्रधानमन्त्री छान्ने होइन, जनताले डाइरेक्ट छान्ने, मेयर छाने जस्तो यस्तो व्यवस्था हुनुपर्छ भन्ने मेरो भनाइ हो। त्यो व्यवस्था हुनै हुँदैन भनेर भन्नेवालालाई म जहिले विरोध गर्छु। अब मैले कसको विरोध गर्दै थिएँ? काङ्ग्रेस, एमाले, माओवादी यिनीहरूको विरोध गर्दै थिएँ नि त, होइन? अरू यी मधेसवादी भन्ने दलहरूको विरोध गर्दै थिएँ, किनकि उनीहरूले यही व्यवस्था हुनुपर्छ, यो व्यवस्था ढाल्नु हुँदैन भन्थे। अब त्यो मैले जसलाई विरोध गर्दै थिएँ त्यहीँनिर अर्को गएर मिसियो कि त्यहाँ थपिएको मात्रै हो रासोपा, किनभने उहाँहरू पनि पुरानोले मानेकै व्यवस्था ठिक रहेछ, यो व्यवस्था चाहिँ टिकाउनुपर्छ भन्नुहुन्छ नि त।
ओके।
उहाँहरूले त हामी व्यवस्था परिवर्तन गर्न आएको होइन भन्नुभएको छ नि त। व्यवस्था यही टिकाउनुपर्छ भन्ने त मेरो दुश्मनै हो। त्यो एक नम्बरमा दुश्मन को रहेछ मेरो? जेठो भाइ काङ्ग्रेस रहेछ, माइलो भाइ एमाले रहेछ, साइलो भाइ माओवादी रहेछ, होइन? त्यसै काइलो, अन्तरे, ठाइलो, राइलो को को हुन्, यी सबै व्यवस्था मान्नेहरू हुन्। त्यही मध्येमा अर्को भाइ थपिन गएको यो व्यवस्था मान्ने रासोपा मात्रै हो। मैले कहिले पनि कुनै दल, कुनै व्यक्तिको होइन, म व्यवस्थाको विरोध गरिरहेको छु।
ओके।
अब यो व्यवस्था जसले मान्छ उसले मलाई भोट नहाल्नु भनेर चुनावमा भोट मागेको मान्छे मैले। कतिले मलाई के भने भने स्वागत नेपाललाई रासोपाले हरायो त्यही भएर विरोध गर्यो भन्छन्, तर मलाई हराएको रासोपाले होइन, मलाई हराएको त एमाले हो।
विरोधमा निस्क्यो। ओके।
चुनावभन्दा पहिला मलाई एउटा मात्रै पार्टीले हाम्रो पार्टीबाट उठ्नुहोस् तपाईँ चुनावमा भनेर मलाई इमेलै पठाएको छ। अहिले पनि यो फारम भरिदिनु होइन, काङ्ग्रेस, एमाले, माओवादी यिनीहरू चाहिँ कसैले पनि हाम्रोबाट उठ्नुहोस् भनेनन्।
यिनै ठुला दलबाट पठान। ओके।
मलाई रासोपाले चाहिँ हाम्रोबाट उठ्नु भनेको थियो। मैले के भने भने नो, तपाईँ पनि पार्टी हो, यही व्यवस्था मान्ने हो, म यो व्यवस्था विरुद्धमा भोट माग्ने हो र संसदमा म गएँ भने व्यवस्थाको विरुद्धमा संसदमा कि आमरण अनसन बस्छु कि म आगो लगाउँछु। तपाईँहरूले त बाहिर चौकी हान्नुभयो, मान्छे मार्नुभयो, म त संसदभित्रैबाट त्यो सुरु गर्छु।
ओके।
त्यसैले म संसदीय व्यवस्था विरुद्ध भोट माग्ने हो, यो व्यवस्था मान्ने हो भने मलाई भोट नहाल्नु भनेर मैले त्यो भोट माग्दैखेरि त्यसरी भोट माग्ने मान्छे नेपालको इतिहासमा अहिलेसम्म म बाहेक कोही पनि छैन। मैले चुनावमा रासोपाले हाम्रो तर्फबाट तपाईँ उठ्नुहोस् भनेर मलाई त्यो फारम भर्ने हुन्छ कि उम्मेदवार बन्नका लागि पहिला एउटा फारम भर्ने पार्टीकै भित्रको हो, त्यो मलाई इमेलमै पठाएको छ, अहिलेसम्म सुरक्षित छ, मेसेन्जरमा पठाएको छ।
ओके।
तर मैले रासोपाको तर्फबाट नउठेको हो। अरू दलहरूले चाहिँ तपाईँ उठ्नुहोस् है, तपाईँ राम्रै मान्छे हो भनेको थिएन नि मलाई, बरु रासोपाले भनेको थियो कि मलाई। अनि मैले रासोपाको किन मैले व्यक्तिको विरोध गर्ने हो र व्यवस्थाको पो विरोध गर्ने हो? यो व्यवस्थामा त रवि लामिछानेका लागि पनि घातक छ यो व्यवस्था भन्ने कुरा चाहिँ उहाँकै पार्टीको कार्यकर्ताले पनि भन्दैनन्। असल मान्छेले चाहिँ को रिसाउँछ को के हुन्छ भनेर सही सल्लाह दिन्छ।
ओके।
म चाहिँ जहिले पनि उहाँलाई सही सल्लाह दिने मान्छे हो। जस्तो चुनावभन्दा अगाडि नै तपाईँले देशको नागरिकता लिनु भएन भने तपाईँ त गोलखाडी जानुहुन्छ जानुहुन्छ पहिल्यै भनेको नि।
अगाडि नै भने तपाईँले? ए ओके।
मैले सुरुमै नेपालको नागरिकता छैन भन्ने बित्तिकै उहाँले नेपालमा केही गर्न खोज्नुभयो भने यही कारणले उहाँ पल्टिनुहुन्छ, उहाँ मात्रै होइन उहाँको टिमै गुल्टा खान्छ भनेर पहिल्यै भनेको थिएँ। मैले यसो भन्दा मलाई एकदमै विरोधी भने के भने मान्छेहरूले, तर बिचराहरूलाई दया गरिकन मैले सम्झाएको छु धेरैचोटि, तपाईँहरू चाहिँ प्रशंसकको नाममा उहाँलाई खाल्डामा हाल्नेहरू हो, मेरो सुझाव नमानिकन हुँदैन, उहाँले एक दिन न एक दिन मान्नु भएन भने उहाँ 100% खाल्डामा जानुहुन्छ।
ओके।
मैले भनेकै कुरा लागू भयो कि भएन? तर उहाँका वकिल, उहाँका कार्यकर्ता, उहाँका समर्थक र शुभेच्छुक भन्नेहरू बिचराहरूलाई अध्ययन नभएको हुनाले, मैले पो अध्ययन गरेको थिएन, मलाई थाहा थियो कि उहाँ गोलखाडी जाने हो भन्ने कुरो हो। यसरी सुझाव चाहिँ सही दिनुपर्छ कि मान्छेले सत्य कुरो बोल्नुपर्छ।
ओके।
अब मलाई जोसुकैले गाली गरोस्, मैले त जितिसकेँ त, मेरो कुरा त सत्य भयो त कि उहाँले नागरिकता नलिकन उहाँको टिमै गोलखाडी गयो।
ओके, त्यो त यथार्थ भयो।
अब हो यो पहिल्यै सही कुरा भनिदिने मान्छे चाहिँ नेपालमा मैले सही भनेको कुरा सही थियो भनेर भन्नलाई मान्छेलाई आफ्नो तर्कको माया यति धेरै लाग्छ कि उसलाई आफ्नो ढाडको भन्दा पनि बढी माया लाग्छ कि तर्कको।
ओके।
त्यो भएको हुनाले यी मान्छेहरूलाई अब अर्को उहाँ अस्तिको पटक चाहिँ पक्राउ पर्दाखेरि म चाहिँ विपश्यना ध्यान केन्द्रमा 12 दिनसम्म ध्यानमा थिएँ। हेर्नुहोस् है, त्योभन्दा पहिला म ओसो तपोवनमा म चाहिँ 10 दिनको कार्यक्रम थियो, म ध्यानमा 8 दिन म ध्यानमा थिएँ। त्योभन्दा पहिला म जीवन विज्ञानको चाहिँ 7 दिनको यो कुण्डलिनी उसमा चाहिँ तपाईँको ओसोको यता चाहिँ हाम्रो 7वटा चक्रहरूको त्यो बेग्लै छ सन्दर्भ, त्यसको ध्यानको अभ्यासमा थिएँ। बाहिर निस्केर आएपछि पनि मैले विरोध त कहीँ पनि गरेको छैन त, मैले त सत्य मात्रै बताउँदै आएको छु र मैले बताएको सत्य नि तपाईँ ढुक्कै हुनुहोस्। आँपले आफूले फलाएको आँप आफै खाँदैन, अरूले मजा लिन्छन्। म त्यस्तो आँपको बोट हो जसले केही कुराहरू ल्याउँछु दिन्छु, त्यसको अरूले चाहिँ इन्जोय गर्छन्, म चाहिँ पीडामै हुन्छु फेरि। हेर्नुहोस्, म त्यसैका लागि जन्मिएको फेरि, म आँपको बोट हो।
आप।
र अहिले पनि मैले जे कुरा भन्दैछु यो कुरो सत्य साबित भएरै छोड्छ नेपालमा।
ओके
यो व्यवस्था ढल्छ ढल्छ, नेतृत्वमा फेरि तिनै ब्याङ्क लुट्ने इत्यादि लगायत ठगहरू आउलान्, बेग्लै कुरा हो, तर व्यवस्था टिक्दैन।
ओके, टिक्दैन।
यो धोद्रो रुख हो, धोद्रो रुख ढलेरै छोड्छ। संसदीय व्यवस्था विरुद्धको चेतना महान आँधी हो, यो आँधी नबढी छोड्दैन, बढ्छ बढ्छ।
ओके, तपाईँ पूर्व सञ्चारकर्मी, अहिले सशक्त वकिल, न्याय दिने ठाउँमा भनौँ न न्यायको वकालत गर्नुहुन्छ। अहिले चर्चाको विषय छ रवि लामिछानेकै चर्चाको विषय छ, किनभने उहाँ पनि पत्रकारिताको क्षेत्रको व्यक्ति र छोटो समयमा राजनीतिमा आएर एउटा चाहिँ सफलतै लिएको भन्नुपर्छ, उप प्रधानमन्त्री भइसक्नु भएको मान्छे। तर अहिले उहाँलाई सहकारी ठगी प्रकरणमा जसरी लहर छानबिन गरिएको छ, हिरासतमा राखिएको छ, कहिले कास्की कहिले रूपन्देही र काठमाडौँ ल्याउने पनि तयारी छ, कता कता सुनिन्छ। उहाँको भोलि सहकारी ठगी प्रकरण के निस्केला निचोड, त्यो भोलि कानुनले बताउने कुरा हो, त्यो भोलि अनुसन्धानले बताउने कुरा हो। तर तपाईँले हेर्दाखेरि भोलि रवि लामिछाने यदि अदालतले, पुलिस प्रशासनले उहाँमाथि सहकारी ठगीमा कुनै संलग्नता रहेनछ, उहाँलाई त्यस्तो देखिएन भनेर यदि रवि लामिछाने बाहिर निस्किए भने तपाईँले के देख्नुहुन्छ?
मलाई पनि धेरैचोटि हतकडी लागेको छ, उहाँलाई त लागेको छैन। म त एमसिसीको विरोध गर्दा पक्राउ परेको हो, टाइम एन्ड अगेन।
ओके,
अहिले पनि सरकारले मलाई लगाएका 4वटा मुद्दाहरू छन्, कैयौँ दिनसम्म मलाई हिरासतमा राखेको छ, अनि पछि त्यो प्रमाणित भएन, म छुटेँ।
तपाईँले जित्नुभयो।
हो, सर्वोच्च अदालतले मलाई छोडिदियो। सपना प्रधान मल्ल श्रीमानको इजलासबाट म छुटेँ, हरि भुयालज्यूकोबाट छुटेँ, पटक पटक धेरै न्यायाधीशहरूको इजलासबाट म छुटेको छु। मलाई लगाएको अभियोग गलत रहेछ सरकारले। अनि के भयो, धेरै मान्छेहरू यस्ता छन् जो जिल्ला अदालतले दोषी ठहर गर्छ, जेल बस्छ, उच्च अदालतले पनि दोषी नै ठहर गर्छ, जेल बस्छ। सर्वोच्च अदालतमा आएपछि त्यहाँ सैद्धान्तिक, वैचारिक, दार्शनिक, विश्वका अभ्यासहरू, नजिरहरू सबैका आधारमा यो चाहिँ गलतै रहेछ, अपेरेन्टली देखिएको एउटा कुनै प्रमाणबाट चाहिँ नहुँदो रहेछ भन्ने फैसला आएर फेरि उहाँलाई छोडिन्छ कैयौँ वर्ष जेल बसेपछि। त्यसमा के हुन्छ? यस्ता मान्छे त धेरै छन् जो धेरै समय जेल बसेर पक्राउ परेर अनि छुटेका छन्। तर म ती सबै मान्छेलाई के आह्वान गर्छु भने यसरी गलत अनुसन्धान गरेर आफूलाई जेल बस्न बाध्य गराइएकोमा त्यस विरुद्ध पनि मुद्दा लाग्ने व्यवस्था कानुनमा पनि छ, कसैले अभ्यास गरेको छैन, त्यो अभ्यास गर्नुपर्छ। उहाँलाई निर्दोष साबित गराइयो भने उहाँ निर्दोष हुनुहुँदो रहेछ सबै। मैले त खालि भनेको के भने कहिले पनि मैले अहिलेसम्म रवि लामिछाने दोषी हो, रवि लामिछानेलाई जेल हाल्नुपर्छ मैले भनेको छैन। मैले एउटै कुरा भनेको छु कि अनुसन्धान सबैलाई बराबरी हुनुपर्छ। मैले अहिले के भन्दैछु, काङ्ग्रेसको उपसभापति उहाँलाई तत्काल पक्राउ गर्नुपर्छ भनिरहेको छु। मैले के भनेको छु, राष्ट्रपतिको सल्लाहकारलाई गर्नुपर्छ भनिरहेको छु। मैले अहिलेको आइजिपीलाई गर्नुपर्छ भनिरहेको छु अनुसन्धान। मैले अहिले सार्वजनिक लेखा समितिको सभापति भएको त्यो ऋषिकेश पोखरेल र उहाँको श्रीमती, उहाँहरूलाई तत्काल पक्राउ गरेर अनुसन्धान गर्नुपर्छ भनिरहेको छु। मैले कसैलाई छोडाएको छ?
अनुसन्धान एकदम गर्नुपर्छ, म अनुसन्धानको पक्षमा छु र अनुसन्धान भइसकेपछि त्यसमा निर्दोष साबित बनेर चाहिँ आउनुहोस्, किनकि जनताको बिचमा प्रश्न आइसक्यो। अहिलेको मैले अरूलाई मात्र भनेको छैन, मेरो कुरा कसैले सुन्दैन र त। सर्वोच्च अदालतको न्यायाधीश भइसक्नु भएको कुमार रेग्मीलाई तत्काल उहाँलाई पक्राउनै गरेर अनुसन्धान गर्नुपर्छ भनिरहेको छु। माधव नेपाललाई, बाबुरामलाई, बालुवाटारको जमिन खाएर फिर्ता गर्नेहरू, विष्णु पौडेललाई। मैले फेरि यहाँ मात्रै होइन नि, म त खुलेआम भन्ने हो। यति भन्न मान्छेहरू लुक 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 काम छन् डरले। यो पृथ्वीमा सबभन्दा बढी नडराउने मान्छे मै हो, खास गोर्खाली हो कि म। त्यो भएकोले म अहिले मलाई कसैले मारुन्, म मर्न तयार छु फेरि।
यति धेरै यहाँले नाम लिनुभयो होइन, दोषी छन् होला, आफ्नो ठाउँमा होला भने अनुसन्धान कसले गर्ने, तर गर्नेवाला देखिँदैन होइन।
हो, अनुसन्धान होस् न।
तपाईँले यसरी हेर्दाखेरि खोइ त तिनै बालुवाटार प्रकरणमा मुसिएकाहरू अहिले उपप्रधान छन्, अर्थमन्त्री छन्, विभिन्न मन्त्रालयहरू छन्, पटक पटक जनताबाट चुनिएर आएका छन्, जितेका छन्।
हो,
यस्तो अवस्थामा मैले भनेको प्रश्न के भने रवि लामिछाने जो संसदीय समितिबाट उसले सहकारीबाट कुनै पैसा लिएको छैन, तर उसले चाहिँ आफ्नो संस्थामा काम गर्दाखेरि हस्ताक्षर गरेको चाहिँ पाइयो है भनेर सहकारी जुन सूर्य थापा प्रतिवेदनले भनेको छ, तिनै रवि लामिछानेलाई चाहिँ अहिले यो जुन जेल बसाइ यताउति यताउति गरिरहेको छन्, तर उहाँलाई चाहिँ भोलि निष्पक्ष देखियो, भोलि चाहिँ उहाँमा चाहिँ क्लिन चिट पाइयो भने चाहिँ के कस्तो सन्देश जाला? यो चाहिँ सरकारमा बसेका राजनीति नै छाड्छु भनेर चाहिँ बसेकाहरूलाई चाहिँ अलिकति टर्चर त जाला नि भन्ने प्रश्न हो क्या।
उहाँ मात्रै होइन, होइन। सुन्नु न, छविलाल जोशीको के हो? पैसा ल्याएको हो डाइरेक्ट? होइन नि। रवि लामिछानेज्यूले जस्तो चेक काटेर आफ्नो पार्टीको कार्यकर्तालाई पैसा दिएको हो? होइन नि। रवि लामिछानेज्यूले त पैसा ल्याएको प्रमाणै भेटियो, किनकि उहाँले, मैले भनेको होइन नि, देखाइदिउँ यहाँ भिडियो, शिशिर खनालज्यूले भन्नुभएको छ 27 करोड चाहिँ रवि लामिछानेज्यू प्रबन्ध निर्देशक भएपछि रवि लामिछानेज्यूले चेक काटेर दिने खातामा ल्याइएको छ। मेरो भनाइ होइन नि, हो शिशिर खनालज्यूको भनाइ हो। उहाँलाई अनुसन्धान हुनुपर्छ, मैले भनेको होइन नि, रासोपाकै निर्णय हो। किनकि रासोपाको नेता मन्त्री भइसकेको शिशिर खनालज्यूले नै सही गरेर उहाँमाथि कारवाहीको सिफारिस गर्नुभएको छ। त्यो मैले भने हो र? होइन नि त, उहाँकै पार्टीको नेताले भनेको हो। अब अर्को कुरा हेर्नुहोस्, त्यो प्रतिवेदनले भनेको कुराको कानुन नपढेका, अब अनपढ भन्न चाहिँ हुँदैन, म पनि साइन्सको हिसाबले त अनपढ हो नि त, म त कानुन पढेको छु, मास कम्युनिकेसन पढेको छु, पोलिटिकल साइन्स पढेको छु होइन। अहिले म संस्कृतको विद्यार्थी हो, बुद्ध दर्शनको, बुद्धले बोलेको भाषा पाली भाषाको अहिले म 4 कक्षाको जाँच दिँदैछु। हेर्नुहोस् है, म जहिले विद्यार्थी हो, तर यो मैले पढेको विषय बाहेक अरू विषयको हिसाबले त म त अनपढ हो नि त। यस्तै कानुन नपढेका अनपढहरूले के भन्छन् भने यो प्रतिवेदनले क्लिन चिट दियो। यहाँ पनि बिचरा उनलाई फसाए। अनपढहरूको सुझाव त जहिले पनि त्यो गरेर चाकरी गर्ने मात्रै हुन्छ नि त। त्यो प्रतिवेदनले के भनेको छ भने ठगीको र सङ्गठित अपराधको जहिल्यै पनि आफैले काम गरेको हुँदैन। सङ्गठित अपराध निवारण ऐनमा यही लेखेको छ, ठगीको अपराधमा सङ्गठित अपराध भयो भने उसले आफैले गरेको हुँदैन, तर गर्न लगाएको हुन्छ। गर्न लगाएको पनि प्रमाणित भयो। कसलाई गर्न लगाएको रहेछ? रोशनी गुरुङज्यूलाई हो नि। रोशनी गुरुङज्यूलाई सबभन्दा पहिला पक्राउ गरेको हो कि होइन? किन गरेको त? खै बोलेको? सङ्गठित अपराधमा कहिल्यै पनि कानुनमै के छ भने ठगीमा झुक्याएर, छलछाम गरेर, परिपञ्च गरेर, गफलतमा पारेर, त्यसपछि मात्रै आउँछ डर, धाक, धम्की इत्यादि दिएर वा प्रलोभनमा पारेर, तिमीलाई जागिर दिन्छु तर मैले भनेको काम गर्नुपर्छ, त्यहाँ गएर मेरो नाममा खाता खोलिदिनुपर्छ, मेरो नाममा ल्याएर पैसा हालिदिनुपर्छ। अनि कसले मेरो नाममा पैसा हालिदियो चाहिँ थाहा छैन, कसले हालिदियो थाहा छैन, दिन चाहिँ थाहा छ है फेरि।
ओके,
अनि आफैले आफ्नै पार्टीको कार्यकर्तालाई चेक काटेर उहाँले त्यही पैसा दिएको त थाहा पाउनु भएको छ, थाहा पाउनु भएको छ नि। भनेको मेरो खातामा कसरी पैसा आयो मलाई थाहा भएन भनेर कसैको पनि अहिले पनि पुलिसले सूचना निकालेको निकालै छ 5 वर्ष अगाडिदेखि, तपाईँको खातामा तपाईँलाई थाहा नभइकन देश वा विदेशबाट कसैले रकम हालिदियो भने तुरुन्त नजिकको प्रहरी कार्यालयमा खबर गर्नु भन्ने कुरो त गृह मन्त्रालय, उहाँ गृहमन्त्री हुँदा पनि सूचना निकालेको छ, होइन र? पत्रकारलाई त थाहा नहुने कुरै भएन। यसैले पैसा आयो कसरी थाहा भएन, अनि आएको पैसा यहाँ कसले छोडेछ एउटा ब्याग, त्यहाँ 5 करोड रहेछ, कसले छोडेको मलाई थाहा भएन, अब दिन चाहिँ मैले अर्कोलाई दिएँ। चेक मार्फत आफ्नै खातामा आएको पैसा होइन, उहाँ सिग्नेटरी भएको त आफ्नै खाता हो नि त, त्यो खातामा आएको पैसा कहाँबाट आयो चाहिँ थाहा नपाउने, तर दिन चाहिँ दिने। तपाईँले कुनै पैसा भेट्नुभयो भने पुलिसलाई खबर गर्ने कि तपाईँले त्यो पैसा बाँड्ने? त्यसकारण एउटा मान्छेलाई एकचोटि झुक्क्याउन सकिन्छ, केही मान्छेलाई केही पटक झुक्क्याउन सकिन्छ, सबै मान्छेलाई सधैँ झुक्क्याउन सकिँदैन। यसो भएको हुनाले यस्तो कुरा पनि पत्याउने नेपालीहरू मध्येका केही प्रति मैले दया बाहेक केही पनि गर्न सक्दिनँ, जसले यस्तै कपुतहरूको शासन भोग्नुपर्छ देशमा।
तर स्वागत सर, तर 87 अर्ब रुपियाँ नेपाली जनता जसले चाहिँ दुःख गरेर सहकारीमा जम्मा पराएको 87 अर्ब रुपियाँ छ, त्यो पैसा अब यसरी रवि लामिछानेलाई थुनेर मात्र ऋषिकेश जस्तालाई, धनराज गुरुङ जस्तालाई होइन, यहाँले अहिले नाम लिनुभयो धेरैलाई, त्यस्तालाई उन्मुक्ति दिएर रवि लामिछानेलाई चाहिँ कहिले कपिलवस्तु, कहिले रूपन्देही, कहिले कास्की, कहिले काठमाडौँ गएर सहकारी पीडितले न्याय पाउला नि त।
अघि यहाँले भन्दै हुनुहुन्छ, मैले त म मात्रै होइन, डाक्टर सुरेन्द्र भण्डारीज्यू, वरिष्ठ अधिवक्ता हाम्रो ध्रुवलाल श्रेष्ठज्यू, भरत रायमाझीज्यू नेपाली सेनाको पूर्व जनरल लगायत धेरै हामीले, कुशलव केसीज्यू सहकारी पीडितहरूको चाहिँ तपाईँको महासङ्घको अध्यक्ष लगायतले सहकारी पीडितलाई तत्काल पैसा छ सहकारीमा, नेताले लुटेर खाइदे, उपचार गर्न नपाएर मान्छे मरे, त्यो मान्छे मरेको लासको जुलुस आयो यहाँ, थाहा छ नि यहाँलाई, यस्तो चाहिँ हुनु हुँदैन भनेर यिनीहरूलाई त्वरित भन्छ संस्कृतमा, ऱ्यापिड भन्छ इङ्ग्लिसमा, ऱ्यापिडली सपोर्ट गर्नका लागि एउटा फन्ड चाहिन्छ।
यसबारेमा चाहिँ हजुरले के भन्नुहुन्छ त?
त्यो फन्ड व्यवस्था गरेर यिनीहरूलाई तत्काल चाहिँ त्यो राहत दिनुपर्छ र यिनीहरूको असुल उपर गर्नुपर्छ त्यहाँबाट रकमबाट भनेर हामीले सर्वोच्च अदालतमा रिटै हालेका छौँ। हामीले गर्ने काम गरिरहेछौँ, हामी त्यो बोल्ने मात्रै होइन नि, काम गर्ने मान्छेहरू। अब यी सबै मान्छेहरूलाई जेल हाल्नुपर्छ हामीले भन्दै आएका छौँ, अहिले पनि भने। तर यी सबै गलत फटाहरूलाई सरकार बनाइदिने चाहिँ को हो त? त्यही रासोपा होइन? एमालेलाई सरकार बनाइदिएको कसले? सरकारमा लगेको कसले? रासोपाले होइन? संसदमा एमालेलाई भोट हालेको कसले? रासोपाले होइन? काङ्ग्रेसलाई पनि 2 वर्ष देउवालाई म प्रधानमन्त्री मान्न तयार छु भनेर काङ्ग्रेस पनि मिसिएको सरकारलाई समर्थन गरेको रासोपाले होइन? माधव नेपाललाई 1 वर्ष प्रधानमन्त्री मान्न तयार छु भनेर संसदमा भोट हालेको रासोपाले होइन? प्रचण्डलाई प्रधानमन्त्री मान्न तयार छु भनेर प्रचण्डलाई प्रधानमन्त्री मानेर भोट हालेको रासोपाले होइन? स्वागत नेपालले हो। स्वागत नेपाल त काङ्ग्रेस एमाले माओवादीको विरोधी हो, तर रासोपा काङ्ग्रेस एमाले माओवादीको कान्छो भाइ हो। उसैले प्रधानमन्त्री बनाइदिएको हो, उसैले संसदमा समर्थन गरेको हो। Once again Prachanda, once again Oli, once again Deuba, once again Madhav Nepal भन्ने उहाँहरूको नारा हो। अब उसलाई भोट हाल्यो भने उसले संसदमा काङ्ग्रेस एमाले माओवादीले भोट हालिदिन्छ, तर स्वागत नेपाल नो not again भन्ने मान्छे हो। No not again Oli Prachanda Deuba.
रासोपाले नि त्यसै भन्थ्यो त पहिला।
रासोपाले त्यही भन्थ्यो। हो, यही भएर मैले नेपाली जनताको आँखा खोल्ने प्रयास गरेको थिएँ, धेरैको खोलिदिएँ मैले। किनकि स्वागत नेपालले भनेको कुरा कुनै पनि होइन भन्ने अहिलेसम्म छैन। मैले चुनावमै भनेको थिएँ प्रष्ट, यो यही व्यवस्था मान्ने हो, त्यसैले यसले संसदमा काङ्ग्रेस एमाले माओवादीलाई भोट हाल्छ, यसलाई भोट नहाल्नु होला है भनेर मैले संसदमा भनेको थिएँ चुनावमा। ती सबै मान्छे त्यति बेला स्वागत नेपालले के भनेको होला, यसले गलत भनौँ, रिसले मात्रै गाली गरौँ भनेर भन्थ्यौँ, अहिले सम्झिँदा त ठिकै रहेछ भनेर सबैले अहिले भन्न थालेका छन्। त्यति बेला मैले भनेको कुरा 100% ठिक थियो। जसले तपाईँले नागरिकता लिनै पर्दैन, तपाईँ एकदम ठिक हुनुहुन्छ, तपाईँको कुनै करेक्सन गर्ने ठाउँ छैन, तपाईँ भगवान् हो भनेका थिए, ती मान्छेले स्वागत नेपालले भनेको ठिक रहेछ, उसैले भनेको प्रमाणित भयो। त्यो नभएको होइन, उसले भनेको मानेको भए यो स्थिति आउने थिएन हाम्रो नेताको भन्ने चाहिँ सबैलाई थाहा छ। त्यसैले म एक्लो हुन तयार छु, म कहिल्यै संसदमा कुनै पदमा नजान तयार छु, तर म सत्य बोलिरहन्छु। र मलाई एउटा के पनि डर छ भने नि, अहिलेसम्म कुनै नेताको नजिक भएको छैन, कुनै कसैको चाहिँ तपाईँको होइन नेतासँग चाहिँ एउटा तपाईँको चाहिँ कुनै भ्रमणमा गएको छैन, कुनै ठेकापट्टा इत्यादि लिएको छैन, कसैको कहीँ सल्लाहकारमा नियुक्त भएको छैन।
उठ्नु भएको छैन।
धेरैले भन्नुभएको थियो कहीँ पनि गर्न, अहिले पनि भनिरहनु भएको छ। चुनावपछि त मलाई धेरैले हाम्रोमा आउनुहोस्, हामी तपाईँलाई यो बनाइदिन्छौँ, ऊ बनाइदिन्छौँ, न्यायाधीशदेखि लिएर धेरै कुरा भयो भन्छन् यस्तो। तर म कहिल्यै पनि त्यो गर्नेवाला छैन। नगरिकनै त एउटा मन्त्रीको भन्दा मेरो राम्रो जीवन स्थिति छ। अनि भोलि तपाईँको पदमा गयो भने ए यो राजनीति गरेर भनेर मलाई अर्को ढङ्गले ठोक्न खोज्छन्।
ओके,
त्यस कारण बरु म कुनै पदमा नबसिकन तर संसदमा चाहिँ जान्छु नि, म जनतासँग भोट माग्छु, देशैभरि सङ्गठन बनाएर संसदमा गएर यो व्यवस्था अन्त्य गर्ने गरिकन म आगो लाउँछु विचारको।
स्वागत छ। तपाईँले यो अलिकति व्यवस्थाप्रति नै कुरा गरौँ। यहाँले यो व्यवस्था कटु आलोचक गर्नुभयो होइन, यो मान्दै मान्दैन, यो हुँदै हुँदैन, यो कामै छैन भनेर त भन्नुभयो होइन। तर आज हेर्नुहोस् त चाहिँ काङ्ग्रेस, एमाले, माओवादीले हामीले ल्याएको व्यवस्था, हामीले चाहिँ यो चाहिँ जुन किसिमको व्यवस्था ल्याएको छ यसमा सुखी समृद्धि सब भनेका छन्। तपाईँ एउटाले यति धेरै विरोध गरेर यो व्यवस्थामाथि त्यति धेरै प्रश्न, त्यति धेरै गलाउन सक्नुहोला र यहाँले?
पहिलो कुरा, संसारको सबै परिवर्तन एउटाले सुरु गर्छ। तपाईँ यस्तो मलाई देखाइदिनुहोस् जहाँ पहिला सङ्गठन तयार भयो र परिवर्तन भयो, संसारको कहीँ छैन यस्तो, हुँदैन। एउटाले मात्रै गर्ने हो, एउटाले नै गर्ने हो र सुरु एउटा बाटै हुने हो। संसारको कुनै पनि व्यवस्था पहिला देशव्यापी सङ्गठन सञ्जाल बनेर परिवर्तन भएको छैन। सङ्गठनै बनाउने काम पनि एउटाले सुरु गर्छ। एक हो, एकोहम बहुश्याम भन्छ, म एकभित्र अनेक छु। जो जो मान्छेहरूको अहिले पनि यो कुरा सुन्दाखेरि धेरैलाई मृत्युदण्ड त दिनुपर्छ, नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई सबै सर्वसाधारण कर्मचारी इत्यादि सबलाई मार्ने होइन, तर निर्णय गर्न पुगेको ठाउँमा निर्णय गर्ने मान्छेले चाहिँ भ्रष्टाचारै गरेर निर्णय गरेको छ भने त्यसलाई चाहिँ कानुन बनाएर मृत्युदण्ड दिनुपर्छ भन्नेमा अहिले देशभरिको 99% मान्छेको सहमति छ। अब हो त्यही हो, एकोहम बहुश्याम भनेको मैले त्यो भनिरहेको छु नि, तर हरेक मान्छेको मनमा लागिरहेछ। संस्कृतका श्लोकहरू यतिकै झुटा छैनन्, हेर्नुहोस्। त्यसैले एकबाटै सुरु हुने हो, एक नम्बर। दोस्रो, यहाँले भन्दै हुनुहुन्थ्यो हामीले यत्रो व्यवस्था परिवर्तन गऱ्यौँ, यो गऱ्यौँ, कति व्यवस्थाको मात्रै परिवर्तनको कुरा गर्ने भन्ने साथीहरूलाई विनम्रतापूर्वक अहिलेसम्मका नेताहरूले व्यवस्था परिवर्तन भयो, व्यवस्था परिवर्तन भयो भनेर ढाँटेको कुरा बुझ्न नसकेको सम्झाइदिन्छु। नेपालमा कहिल्यै व्यवस्था परिवर्तन भएको छैन, व्यवस्था परिवर्तन भएको थिएन। राणाकालमा पनि पदमा बसेर काम गर्ने मान्छेले जनताको इच्छा अनुसारको काम गरेन, गलत काम गर्यो भने त्यसलाई पदबाट तल झार्न पाउने व्यवस्था जनताले थिएन। त्यो झार्न पाउने व्यवस्थालाई राइट टु रिकल भन्छ। राणाकालमा थियो? थिएन। पञ्चायतकालमा बरु संविधानमा रिकल कानुन बनाएर व्यवस्था गर्ने भन्ने थियो, त्यो कहिले कानुन बनेन। पञ्चायतकालमा पनि चुनाव उठेको मान्छे, गलत मान्छे चुनाव उठ्यो, यसलाई बहिष्कारको भोट हाल्छु भनेर राइट टु रिजेक्ट प्रयोग गर्न पाउने अधिकार थियो? थिएन। तपाईँले यस भोट मात्रै हाल्नु पर्थ्यो, हुन्छ जित भनेर मात्रै भोट हाल्नु पर्थ्यो, तैँले हार्नुपर्छ भनेर भोट हाल्न पाउनुहुन्न थियो नि। यसलाई भन्छ राइट टु रिजेक्ट। यो राइट टु रिजेक्टको मैले आजभन्दा 13 वर्ष अगाडि आदरणीय स्वर्गीय, मलाई एकदम दुःख लाग्छ उहाँको चाहिँ नाम लिएर स्वर्गीय भन्नुपर्दा, मेरो एकदम असाध्यै बेस्ट फ्रेन्ड हुनुहुन्थ्यो बाहिर जराईज्यू, उहाँ, म र विकास लकाई समेतले दायर गरेको रिटमा राइट टु रिजेक्टको अधिकार देऊ अनि मात्रै व्यवस्था परिवर्तन भएको मानिन्छ भनेर सर्वोच्च अदालतको प्रधान न्यायाधीश कल्याण श्रेष्ठको इजलासबाट फैसला भयो। म समेतले गरेको त्यो निर्देशनात्मक आदेश हुने गरिकनको रिटको कारण अहिले कानुन बन्न खोज्दैछ। पञ्चायतमा पनि राइट टु रिजेक्ट थिएन। अब 46 सालपछिको संवैधानिक राजतन्त्रात्मक बहुदलीय व्यवस्थामा पनि न गलत काम गर्नेलाई पदबाट तल जनताले झार्न पाउँथ्यो, चुनावमा भोट दिएर जितेकोले जे भनेर जितेको छ उल्टो काम गर्यो भने भोट फिर्ता लिएर पदबाट तल झार्न पाउँदैन थियो। उम्मेदवार गलत उठाउँदा उम्मेदवार बहिष्कार पनि गर्न पाउँदैन थियो, अहिले पनि पाउँदैन। भनेपछि त्यति बेला पनि सांसदै मन्त्री हुन्थे, सांसदै प्रधानमन्त्री हुन्थे र पुलिसलाई नियन्त्रण गरेर उनीहरूको सरुवा बढुवामा डर धाक देखाएर अनि सांसदै मन्त्री प्रधानमन्त्री हुने व्यवस्था थियो। अहिले पनि त्यही छ। व्यवस्था परिवर्तन भएको छैन नेपालमा, अहिलेसम्म छैन। व्यवस्था परिवर्तन भनेको के हो? नेता परिवर्तन होइन। जनताको आफ्नो अधिकार भनेको राइट टु रिजेक्ट हो, राइट टु रिकल हो। नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिने हो। जनताको सर्वोपरि हित भनेको चाहिँ तपाईँको नेपाललाई जुन जुन देशले अनअराइभल भिजा दिन्छन् त्यो देशलाई मात्रै दिएर अरू देशलाई भिजा रोक्ने हो। 16 देखि 26 वर्षसम्मको सबै मान्छेलाई अनिवार्य सैनिक स्वयंसेवामा राख्ने हो। अनिवार्य तपाईँको सैनिक स्वयं व्यवस्था, अदालती प्रहरी, यो जबसम्म हुँदैन तबसम्म व्यवस्था परिवर्तन हुँदैन, भएको थिएन।
अब देख्नुहुन्छ त यहाँले व्यवस्था, यहाँले देख्नुहुन्छ त सम्भावना देख्नुहुन्छ अब व्यवस्था परिवर्तन,
कहाँ 100% मजाले, धेरै समय लाग्दैन। अहिले संसारभरि तपाईँ जुन सवारी साधन प्रयोग गर्नुहुन्छ नि, गाडी चढ्नुहोला, मोटरसाइकल चढ्नुहोला, तपाईँले वार्षिक रूपमा सरकारलाई कर बुझाउनुहुन्छ। एउटा मोटरसाइकलको चाहिँ मिनिमम 5,000 बुझाउनुहुन्छ, गाडीहरूको 20-30 हजार बुझाउनुहुन्छ कम्तीमा। त्यो एउटा युवाले चढेको मोटरसाइकल बापतको 5,000 रकम जुन बुझाइन्छ यातायात कार्यालयलाई, त्यो रकम सडकको खाल्डो पूर्णमै खर्च हुनुपर्छ नि त, सडक सवारी साधन चलाउनेले चलाएको सवारी कर होइन। तर त्यो रकमबाट जनप्रतिनिधिको तलब भत्ता खर्च भइरहेछ र त्यही रकम पार्टीको खातामा गइरहेछ। उनीहरूलाई पुग्दो रहेछ 70,000ले, 1 लाख चाहिन्छ भनेर 1 लाख लिएर 30,000 चाहिँ हरेक सांसदको पार्टीको खातामा हाल्छन्। भनेको नीतिगत भ्रष्टाचार भनेको यो, जतिले पुग्ने हो त्योभन्दा धेरै लिने अनि पार्टीको खातामा हाल्ने। यस्तो पनि नीतिगत भ्रष्टाचारमा संसारको सबै देशले यसलाई भ्रष्टाचार भन्छ, तर नेपालका सबै पार्टीले यो गरेका छन्। अहिले सबभन्दा धेरै प्रतिशत लिने रासोपा छ। तर रासोपाले त पछि सिकेको हो नि, काङ्ग्रेस एमाले माओवादी सबैले हाले हो, सिकाउने त उनीहरू हुन्, बढी चाहिँ यसले गर्यो कि।
व्यवस्था परिवर्तन हुने आधार के त त्यसो भए?
व्यवस्था परिवर्तन भनेको संसदीय व्यवस्था विरुद्ध जनताहरू सबै एकमत हुने, आउने 84को चुनावमा संसदीय व्यवस्था विरुद्धको टिमलाई मत हाल्ने।
त्यो जनतामा त्यो पाउनुहुन्छ यहाँले?
100%। म जुन जिल्लामा जाँदाखेरि पनि तपाईँले भनेको ठिक छ भनेर अस्तिको चुनावमा पनि सबैले भनेको हो, व्यवस्था परिवर्तनको विपक्षमै छन् मान्छेहरू। तर दलहरूले यसरी कोच्याएर राखेका छन् कि मान्छे त्यहाँबाट बाहिर निस्किनका लागि डर धाक धम्कीबाट सकेका छैनन्। अब हामीले बनाउनु खेलाडीको बनाउनु पर्यो, तपाईँको चाहिँ अन्याय गर्नेलाई चाहिँ ठाउँको ठाउँ कारवाही गर्ने चाहिँ सङ्गठन समूह बनाउनु पर्यो। यो भइरहेको छ, काम भइरहेको छ। जनताले आफ्नो अधिकारका लागि ज्यान माया मार्न तयार हुन्छ, व्यवस्था जोगाउन ज्यान माया मार्न तयार हुँदैनन्। यो व्यवस्थामा चाहिँ बसिरहने हो भने तपाईँले गोली खाएर मर्नै पर्दैन। 9834 जना त सिटामोलको गोली खान नपाएर मरे अस्ति। तर 10 अर्ब 31 करोड रुपियाँ त नेताहरूको स्वास्थ्य उपचारमा खर्च भयो। यो व्यवस्था मान्नु भनेको बुढो भएको बुवा आमालाई उपचार गर्न सक्दाखेरि बाँच्नुहुन्थ्यो, हेरी हेरी मर्न दिनु नै हो। यो व्यवस्था मान्नु भनेको दिनै पछि आफ्नो भर्खरको बिहे गरेर विदेश गएको श्रीमानलाई बाकसमा फर्किएर आएको हेर्न तयार हुनु नै हो। कसैले आफ्नो श्रीमान मरेको हेर्न चाहन्छ कुनै चेलीबेटीले भने यो व्यवस्था मान्नुहोस्। कोही बुढाबुढी भएको मान्छे नर्क जान चाहन्छ भने यो व्यवस्था मान्नुहोस्। तपाईँ नर्क नजाने हो भने तपाईँको नाति नातिना छोराछोरीलाई बाकसमा भरिएर आएको हेर्न चाहनुहुन्न भने तपाईँ यो व्यवस्थाको विरुद्ध, संसदीय व्यवस्थाको विरुद्धमा उत्रिनुहोस्। तपाईँले धर्म गर्ने भनेको चाहिँ त्यो हो।
ओके, अबको 10 वर्षपछि यही व्यवस्था रहिरहे तपाईँको नजरमा नेपाल कस्तो होला?
10 वर्षसम्म यो व्यवस्था रहिरह्यो भने नेपालै रहँदैन, ढुक्कै 100%। यिनले बनाएको नागरिकता ऐन हेर्नु भएको छ, 15 वर्षमा त 100 नै प्रतिशत। किनभने सिमाना खुला छ। तपाईँले नेपालको हरेक जिल्लाको सीमावर्ती चाहिँ बिजुलीका पोलमा हेर्नु भने नेपालमा सस्तो सरल सुलभ सुत्केरी गराउन यो नम्बरमा फोन गर्नुहोस् भनेर इन्डियाको फोन नम्बर दिएको हुन्छ, उर्दू र हिन्दीमा लेखेको हुन्छ त्यो विज्ञापन। सिमाना खुला छ, नेपालमा सस्तो, हस्पिटलले ल्याएर बच्चा जन्माएपछि बच्चा जन्मेको प्रमाण दिन्छ हस्पिटलले, अनि नेपालमा जन्मेको प्रमाण हुने बित्तिकै नागरिकता दिने कानुन बनाएका छन् यिनले। यो पूर्ण रूपमा खारेज गर्नुपर्छ। अब यो नहुँदा के हुन्छ भने ढुक्कै हो, अहिले जन्मेको बच्चा अबको 15 वर्षपछि नेपालको नागरिक हो, त्यसले 18 वर्षमा भोट हाल्छ, त्यसले विदेशीको सरकार बनाइदिन्छ। फिजीमा यस्तै भएको हो, 100%। म त कुनै पनि कुरा यत्तिकै गाली गर्न, विरोध गर्न मात्रै गर्दैन। म अस्तिको निर्वाचनमा मैले यो एजेन्डा जोडतोडका साथ त्यसरी इन्डियन चाहिँ टेलिफोन नम्बर राखेर गरेको विज्ञापनको भिडियो बनाएर, फोटो बनाएर जनतालाई देखाएर बुझाएर मात्रै मेरो लगभग 27,000 भोट आएको हो। त्यत्तिकै होइन, झापा क्षेत्र नम्बर 2 का 27,000 मान्छेले यो व्यवस्था विरुद्ध उठ्नुपर्छ भनेर चेतनाको जागरण प्राप्त गरिसकेका छन् र व्यवस्था विरुद्ध उठ्नलाई सबै क्षेत्रमा तयार छन् मान्छेहरू अहिले।
तर अहिलेको व्यवस्था हेर्नु न स्वागत सर, स्थानीय, प्रदेश, केन्द्र, राष्ट्रपति, प्रधानमन्त्री, यो जुन लहरो छ नि, यो यहाँले कार्यकर्ताको पनि कुरा गर्नुभयो, जिल्ला पुग्दाखेरि जुन कार्यकर्ता एक किसिमको चाहिँ जुन बाँधिएका छन्, राखिएका छन् भनेर यहाँले नै भन्नुभयो।
हो,
यसले गर्दाखेरि सहजै रूपमा यो उथल पुथल आउने सम्भावना कसरी देख्ने भने?
स्वागत नेपाल र स्वागत नेपालहरू जस्ताले सहजै सफल हुने काम गर्ने हो र असहज, एकचोटि होइन, दुईचोटि होइन, यो अहिले हामी बत्ती बलिरहेछ नि। थोमस एल्भा एडिसनले मास कम्युनिकेसन थियरिज होइन, तपाईँको डेनिस मखवालको पढ्नु नै भयो होला, उनले भनेका छन् कि how pervasive it is to be a journalist, to reach to the thousands of people in their rooms at a time. जसले सयौँ पटक, हजार पटक पुग्ने बेलामा मात्रै यो चिम बाल्न सैद्धान्तिक रूपमा सफल भइसक्यो। सैद्धान्तिक रूपमा चिम बल्छ, थ्योरिटिकल्ली उहाँले पुष्टि गर्नुभयो। बाल्न खोज्यो बल्दैन, सैद्धान्तिक रूपमा हुन्छ, किन हुँदैन प्र्याक्टिसमा हुन्छ। र उहाँले छोड्न लागेको बेलामा पनि हजार पटक पुग्ने बेलामा मात्रै उहाँको बल्यो नि चिम। यो के हो भने तपाईँले भनेको कुरा सत्य हो कि होइन, don't try to convince other, first convince yourself, be convince yourself. अरूलाई कन्भिन्स गर्न हिँड्ने होइन, पहिला तपाईँ चाहिँ कन्भिन्स हुनुहुन्छ कि हुनुहुन्न, तपाईँ आफै आशंकामा हुनुहुन्छ यो हुन्छ कि हुँदैन भन्ने हो भने त्यो हुँदैन, कन्फर्म हो। तपाईँले कुनै पनि काम मैले कठिन काम गर्दैछु भन्ने सोचेर गर्नु भने तपाईँ कहिले सफल हुनुहुन्न। तपाईँले बडा इजिली, ह्याप्पीली, उत्सवपूर्वक कुनै काम गर्नु हुनसक्छ। तपाईँ आज यहाँ स्टुडियोमा हुनुहुन्छ, कतिसँग इन्टरभ्यू लिनु होला, बिहानदेखि चाहिँ खाजा खान पाउनु भएन होला, तपाईँ यसमा दुःखी भएर न खाजा खाना नपाएको कुरो पनि बिर्सिएर तपाईँले इन्जोय गर्नुभयो यो काममा भने तपाईँ सफल हुनुहुन्छ। महात्मा गान्धीलाई खाली खुट्टा हिँडेको देख्दाखेरि अरूलाई पो अप्ठ्यारो लाग्थ्यो त, महात्मा गान्धीलाई त्यो आनन्द प्राप्त हुन्थ्यो। हेर्नुहोस्, कुनै पनि काम मलाई अरूले देख्दा यसले कठिन काम गर्दैछ भन्ने लाग्दैछ होला, कठिन होइन, it's very easy, एकदम सिम्पल। राणाकालमा पनि त तलदेखि लिएर मुखिया सुखिया इत्यादि हुँदै बडा हाकिम हुँदै प्रधानमन्त्रीसम्म सबै उनकै लहरो थियो नि, सबै सबका सब राणाका जस्ता देखिन्थे नि मान्छे। पञ्चायतकालमा पनि सबै पञ्चायतै व्यवस्थाका समर्थक जस्ता देखिन्थे नि, तल गापंशदेखि गाउँ पञ्चायत सदस्य हुँदै जिपंश हुँदै रापंशसम्म अहिलेका सांसदहरू जस्तो, अनि मन्त्री, अञ्चलाधीश, जिल्ला समन्वय समितिका जिल्ला सभापति सबै थियो त लहरो, सबै थियो होइन। कहाँ माथिदेखि तलसम्म लहरो छ, कहाँ यसलाई छिनाउन सकिन्छ र भनेर सुरुमा 99% मान्छेले भन्थे। संसारभरि यस्तो लहरोले जेलिएको व्यवस्था परिवर्तनको एउटै विज्ञान छ, त्यो के हो भने जसले सुरुमा एउटाले तयारी गर्छ त्यो चाहिँ कन्भिन्स्ड हुनुपर्छ, मैले हिँडेको बाटो ठिक छ, यसलाई यसरी सकिन्छ भनेर उसले त्यो जालो कसरी चुडाउने भन्ने कुरो सबै दिमागमा हुन्छ र त्यो दिमागमा भएको कुरो सबै कुरो चाहिँ सुनाउँदैन, म पनि सुनाउँदिनँ। धेरै कुरा छन्, राष्ट्रिय होलान्, अन्तर्राष्ट्रिय होलान्, सङ्गठनभित्रका होलान्, ठोक्ने कुरा होलान्, सहने कुरा होलान्, ध्यान गरेर बस्ने कुरा होलान्, धेरै छन्। मान्छेलाई ध्यानले पनि नि, म यत्तिकै तपाईँको वर्षमा 3-3 चोटि होइन 10-12 दिन 10-12 दिन कसैसँग नबोलिकन ध्यानमा बस्दिनँ नि, त्यसले मलाई यति डिटर्मिन्ड गराउँछ, तैँले लिएको बाटो ठिक छ है, भिडको पछाडि नहिँड, सत्यको पछाडि हिँड। त एक्लै हिँड्न थालेपछि पहिला सँगै हिँडौँ न भनेर जसलाई भन्छस् ती मान्छेहरू होला र भन्छन्, तर त हिँड्न थालेको देखेपछि ओहो यो त एक्लै हिँडो, तपाईँसँग मान्छेहरू हुन्छन्। तर तपाईँले मकैको बोट जस्तो तुरुन्तै उम्रेर चाहिँ 3 महिना पनि नपुगिकन अर्को जेनेरेसन फलाएर मर्ने सोच लिनुभयो भने तपाईँ 3 महिनामा मर्नुहुन्छ।
तर एउटा सालको बोट कत्रो हुन्छ? अघि मैले भने कि आँपको बोट, अहिले त कलमी पनि हुन्छ। सालको बोट 3 महिना होइन 3 वर्षमा कत्रो हुन्छ? कथम कदाचित तपाईँले ल्याउन खोजेको व्यवस्था, गर्न खोजेको काम यही जुनीमा पुरा भएन मानौ, कथम कदाचित तपाईँले तपाईँका लागि मात्रै गरेको हो कि भविष्यका लागि गरेको हो? A leader thinks about an election that is upcoming, but a statesman thinks about a generation, not an election. आउने चुनावका बारेमा मात्रै म सोच्दिनँ, आउने इलेक्सन होइन, आउने जेनेरेसनका बारेमा मैले सोच्छु। त्यसैले मैले गर्न खोजेको काम यो जुनीमा सफल भएन, मलाई भोलि फ्याट्टै मार्दै भने पनि म असफल भएँ यो प्रमाणित हुँदैन, बरु यो प्रमाणित हुन्छ कि मेरो लक्ष्य कस्तो महान रहेछ जसलाई एउटा जुनीले मात्रै काम लाग्दैन। त्यो हो। र संसारको तैमुरेलनहरू होस्, तपाईँको मङ्चु शासन होस्, त्यो तपाईँको चाहिँ जारशाही होस्, नेपालको चाहिँ राणाशाही होस्, यो सबैको लहरो थियो। त्यो ढल्ने एउटै विज्ञान छ, त्यो हो व्यवस्था ढाल्ने मान्छेहरू चाहिँ मर्न तयार हुन्छन्, व्यवस्था बचाउन चाहने मान्छे मर्न तयार हुँदैन।
त्यो
हामी चाहिँ मर्न पनि तयार, मार्न पनि तयार व्यवस्था विरुद्ध भएको हुनाले यो ढल्छै ढल्छ।
तपाईँले भने जस्तो यति धेरै आक्रोशित छन् जनता,
होइन, जनतालाई थाहा थिएन।
व्यवस्थाप्रतिको आक्रोश यति धेरै पाउनुभयो यहाँले,
यसो छ, त्यो त यति छ नि मान्छेलाई। तपाईँ यो माइक लिएर अहिले बाटोमा गएर सोध्नुहोस् न, देश कहिले बन्छ, उनीहरूको एउटै जवाफ आउँछ, यी नेताहरू नमरी देश बन्दैन, यही आउँछ। त्यो भनेर मात्रै हुन्छ? मार्ने भनेको ठ्याङ ठ्याङ गरेर मार्ने होइन नि त, उनीहरूले पनि मारिहाल्छ भनेको। कानुन यस्तो हुनु पर्यो कि नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई कानुन बनाएर मृत्युदण्ड दिने व्यवस्था हुनु पर्यो, होइन? तपाईँ अहिले सडकमा गएर माइक लिएर सोध्नुहोस्, तपाईँले भोट दिएको मान्छेले भोट माग्दा जे भनेर मागेको थियो त्यो काम गरेन भने, उल्टो उल्टो गर्यो भने त्यो भोट फिर्ता मागेर त्यसलाई पदबाट तल झार्न पाउने व्यवस्था हुनुपर्छ कि पर्दैन? कृपया एकचोटि सडकमा गएर सोध्नुहोस्, बाटो हिँड्ने मान्छे, जेब्रा क्रसमा रोकिएका मान्छे, ती सबैले हुन्छ भन्छन्, हरेकको मनमा छ। तर त्यसलाई लिड गर्ने, त्यसलाई संयोजन गर्ने मान्छे छैन। यो देशमा हरेक मान्छे नेतृत्व गर्न तयार छन्। भोलि तपाईँ प्रधानमन्त्री, तपाईँ राष्ट्रपति हुन सक्नुहुन्छ, तपाईँले यसको नेतृत्व गर्न सक्नुहुन्छ। एउटा सञ्चारकर्मी होइन त रवि लामिछाने, तपाईँले गर्न सक्नुहुन्छ, तपाईँ नै यसको नेतृत्वदायी एउटा व्यक्तित्व हुन सक्नुहुन्छ। आफू जन्मेको ठाउँमा तपाईँ स्कुल पढ्दाखेरिका साथीहरू होला नि कतिपय ठाउँमा, ती साथीलाई भेट्नुहोस् त, एकचोटि फोन गर्नुहोस् त, कहाँ कहाँ पुगेका होला नि तपाईँले बिर्सिसक्नु होला। भएन यार व्यवस्था त यो त गलत भयो। तपाईँको स्कुल पढ्दाको साथी आज 10 वर्ष भयो होला नभेटेको, ती साथीलाई कुरा गर्नुहोस् त, तपाईँको यस्तो कम्प्याक्ट एउटा टिम बन्छ, यस्तो दह्रो टिम बन्छ, आवाज उठ्छ र तपाईँले नै यसको नेतृत्व गर्न सक्नुहुन्छ।
अब चाहिँ उठ्नु पर्यो।
हरेक मान्छे योग्य छन्। अमन्त्रम अक्षरो नास्ति नास्ति मूलमनौषधम अयोग्य पुरुष नास्ति योजक तत्र दुर्लभ भन्छ कि कुनै त्यस्तो अक्षर छैन जो मन्त्र नहोस्, कुनै त्यस्तो वनस्पति छैन जो औषधि नहोस्, कुनै पनि मान्छे छैन जो अयोग्य होस्, हरेक मान्छे योग्य छन्। But essential element is coordination. योजक तत्र दुर्लभ, कोअर्डिनेट गर्ने, जोड्ने वाला चाहिँ दुर्लभ छ। त्यो तपाईँ बन्नुहुन्छ, त्यो म बन्छु, यो कार्यक्रम सुनिरहनेहरू बन्छन्, उनीहरू तयार छन्। खालि उनीहरूलाई के लागिरहेछ भने कुरा चाहिँ ठिक हो, तर खोइ त सङ्गठन होइन, खोइ त जोडिएका मान्छेहरू यसमा अब जोडिनुपर्छ हो, यो चाहिँ छ मान्छेमा, त्यो जुनुन, त्यो हुटुटी मान्छेमा छ।
त्यो चाहिँ छ।
खालि अघि भन्दै हुन्थ्यो जनतालाई थाहा होला यो कुरा, यस्तो आक्रोश भन्नुहुन्थ्यो नि। डाक्टर सन्यास छैन हाम्रो छिमेकी राष्ट्र चाइना चाहिँ तपाईँको एउटा रेजिम चेन्जपछि जसले लिड गर्नुभयो डाक्टर सन्यास सेन पहिलो चाहिँ ऊ हुनुभयो। उता इन्डियाको पनि पहिलो नै भयो डाक्टर अम्बेडकर, संविधान बनाउने उसमा लिड गर्ने। यता हाम्रो डक्टरै भए डाक्टर चाहिँ रामवरण यादव, तिनटै देशको हाम्रो त्यो डक्टर भए पनि डाक्टर सन्यास सेनको चाहिँ चाइनामा के थियो भने यस्तो कुरा जनताले बुझेका होलान् भन्थे मान्छेहरू। सन्यास सेनले जनताले पाएको दुःखको बारेमा तपाईँको दुःखको कारण यो हो, यो नभइकन देश बन्दैन भन्दाखेरि मान्छेले त्यो सुन्दाखेरि ओहो हाम्रो त स्थिति यो रहेछ, किन मेरो छोराछोरी बाकसमा भरिएर आइरहन्छन्, यसको कारण यिनै नेता हुन्, यही व्यवस्था हो, अरू केही पनि होइन नि, फेरि कुनै हालतमा होइन। म तपाईँको चाहिँ चुनावमा भोट माग्न जाँदा एकजना बुढा मान्छे चाहिँ एकजना अब मलामी जन्ती सबै जानु पर्थ्यो नि त, अहिले पनि हामी चाहिँ कसैको सुन्यो भने जान्छौँ। लास जलिरहेको थियो। मलाई इलेक्सनको बेलामा बुवा हाम्रो चाहिँ उम्मेदवार उहाँ हो, स्वागत नेपाल अहिलेको, अरू पनि छन्, छन त थिए, मलाई चिनाउँदै थिए त्यहाँ। उहाँले हो बाबु तपाईँको हेर्छु पनि राम्रो पनि लाग्छ, साह्रै चित्त बुझ्छ, तर धर्म कसरी छोड्नु, अहिलेसम्म त्यही पार्टीलाई भोट हाल्दै आइयो, त्यही अब मध्ये कुनै एउटा होइन, मैले यहाँ नाम नभनेको, धर्म कसरी छोड्नु भन्नु। अनि मैले भने हो हजुरबा हुनु चाहिँ, तर तपाईँले यो पटक पनि धर्म नछोडिकन त्यहीँ भोट हाल्नुभयो भने निश्चित छ तपाईँ नर्क जानुहुन्छ। यो अगाडिको जुन लास जल्दैछ नि त्यो वैदेशिक रोजगारीमा गएर बाकसमा फर्किएको लास थियो कि, यो लास तपाईँले त्यहाँ भोट हालेको कारणले फर्केको हो,
यस्तो अवस्थामा।
तपाईँको भोटको कारणले हो, र तपाईँलाई यसको पाप लाग्छ, तपाईँ नर्क जानुहुन्छ। र यसलाई तपाईँले सुधार गर्नु भएन यो पटक भने निश्चित छ तपाईँ नर्क जाने हो। म शास्त्र पनि पढेको मान्छे हो, म संस्कृत, म इङ्ग्लिस, म हिन्दी, म नेपाली, म राम्रोसँग बुझाउन सक्छु। आधिकारिक शास्त्र अनुसार तपाईँको कारणले यो लास आएको छ, निश्चित छ तपाईँ नर्क जाने हो। बुढो पनि धेरै बुढो हुनुहुन्थ्यो, यो पनि फुलिसकेको थियो। बुढो मान्छे खुइ गर्दै अर्कोतिर जानुभयो, एकछिन कता कता पछि फेरि घुमेर आउनु, बाबु तपाईँले त्यसो भनेपछि मलाई त साँच्चै नरमाइलो लाग्यो, के चाहिँ भएछ त, मेरो अहिले पनि कुरा हुन्छ, हेर्नुहोस् आँखा खोलिदिनु भयो भन्नुभयो। सन्यात सेनको उसमा उहाँको कुरा सुनेपछि मान्छेहरू धुरु धुरु रुन्थे, हाम्रो स्थिति त यो रहेछ, हामीले थाहा नपाएका रहेछौँ भनेर। उहाँ एकदम भावुक ढङ्गले पनि होइन चाहिँ प्रस्तुत पनि हुनुहुन्थ्यो हुनलाई त। तर जब सत्तामा पुग्नुभयो, सत्तामा पुगेपछि उठेको विद्रोहलाई उहाँले दबाउन गोली हान भन्न सक्नु भएन। नेतृत्व गर्ने, शासन गर्नेमा बहुमत मान्ने भन्ने हुँदैन। म त नेतृत्व हो नि त, म यो व्यवस्था विरुद्धको विचारको नेतृत्व हो कि। अहिले पनि म सांसदै हो। सांसद दुई खालका हुन्छन्, एउटा सत्तापक्षको सांसद राम्रो कानुन ल्याउँछ भन्ने अपेक्षा गरिन्छ, प्रतिपक्षको सांसद सरकारले ल्याएका सबै कानुन खारेज गर्छ गलत रहेछ भने। मैले अहिलेसम्म सरकारले ल्याएका सबै गलत कानुनहरू खारेज गराएको छु अदालतबाट। त्यसैले प्रतिपक्षको सांसदले गर्ने काम मैले गरिरहेको छु। म अहिले पनि जनताको प्रतिनिधि हो। अहिले झापा क्षेत्र नम्बर 2 जनप्रतिनिधि विहीन भएको छ, किनकि देशविरोधी कानुन बनाउने ठाउँमा र जनविरोधी कानुन बनाउने ठाउँमा झापा 2 का मान्छेले जिताएका मान्छे सभामुख भएर बस्नु भएको छ। उहाँको काम केवल विदेशीको चाकरी गर्ने, महाकाली सन्धि पास गराउँदाखेरिको उहाँले चाहिँ पाउनु भएको छ पुरस्कार। र त्यहाँको जनताको कुरा बोलिदिने मान्छे चाहिँ छैन, जो म बोलिरहेको छु, संसदले गरेका सरकारले गरेका गलत कानुन कायदाको विरुद्धमा बोलिरहेको छु भने चाहिँ म अहिले पनि झापा 2 का जनताको प्रतिपक्षी सांसद हो। त्यो क्षेत्र चाहिँ सत्तापक्षका लागि चाहिँ जनप्रतिनिधि विहीन छ। यस्तै धेरै ठाउँमा अरू पनि सांसदको रूपमा काम गरेका अधिकारकर्मी साथीहरू हुनुहुन्छ। अब हामीले यो व्यवस्था विरुद्धको आवाजलाई तपाईँको प्रखर गर्न, बुलन्द गर्नका लागि चाहिँ धेरै हामीले बोल्नै पर्दैन, जनताले नै बुझिसकेका छन्। व्यवस्था ढल्छ ढल्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।